हेलो। हुन्छ, सबैजनालाई जय मसीह। हामी आउँदैछौँ, हामी आउने क्रम जारी छ अनि हामी आजको यो प्रशंसा आराधना यो समयलाई हामी सुरु गर्न लागिरहेका छौँ। अनि यो अगाडि अलिकति खाली छ, हामी सबैजना फ्री भएर हामी अगाडि आइकन पनि हामी गर्न सक्छौँ भन्ने हेतुले हामीले अगाडि अलिकति खाली राखेको, हामी फ्रिली सजिलो तरिकाले हामी प्रभुलाई आराधना गरौँ भनेर नि। र हामी आजको यो मध्याह्नको दिनमा हामी प्रशंसा आराधनामा हामी जान लागिरहेका छौँ। अनि त्योभन्दा जानुभन्दा अगाडि नि हाम्रो त्रिएक परमेश्वर जो चाहिँ प्रशंसा अनि आराधनाको एकदमै योग्य हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ न एकैछिन। ल ताली बजाएर हामीलाई उहाँलाई स्वागत गरौँ न। होली स्पिरिट, हामी तपाईँलाई स्वागत गर्छौँ आज हाम्रो माझमा। आराधना गर्ने योग्यको व्यक्ति तपाईँ हुनुहुन्छ, उचालिन योग्यको व्यक्ति तपाईँ हुनुहुन्छ। होली स्पिरिट, येशू ख्रीष्ट तपाईँ मात्र उचालिनको लागि योग्य हुनुहुन्छ। यस कोठाभित्र आदरणीय, प्रशंसनीय, पूजनीय चाहिँ तपाईँ मात्र हुनुहुन्छ येशू प्रभु। हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँ हाम्रो माझमा आउनुहोस्। हामी एउटै मनको भइकन हामी तपाईँलाई माग्दछौँ आजको यस दिनमा प्रभु। हामी हरेकजना यो कोठाभित्र भएका व्यक्तिले प्रभु एउटै मनको भइकन, एउटै चित्तको भइकन हामी तपाईँको उपस्थितिको तृष्णा गर्छौँ। हामी तपाईँको उपस्थितिको तृष्णा गर्छौँ। हामी तपाईँको उपस्थितिको तृष्णा गर्छौँ। तपाईँ हाम्रो माझमा हुनुहोस्, तपाईँ हाम्रो हृदयमा हुनुहोस्, हाम्रो माझमा तपाईँ उचालिनुहोस्। आमेन। हामीलाई सबैजनालाई थाहा भइरहेको घटना दोस्रो इतिहासबाट तपाईँहरूको माझ अलिकति सेयर गर्दै गर्दाखेरि नि त्यहाँनिर एउटा घटना छ अनि हामी सबैजनालाई थाहा छ। हामीले एकदमै बार बार अनि प्रशंसामा हामीले चलाइरहेको यो खण्ड छ। यहाँनिर के छ भन्दै गर्दाखेरि नि यहोशापातले मोआब अनि अम्मोनीलाई जितेका भनिकन शीर्षकमा छ। अनि हामीले हेर्ने हो भने नि थुप्रो अगाडिदेखि थुप्रो युद्ध भएर आइरहेको छ, अगाडिदेखि नै ब्याटल भएर आइरहेको छ। अगाडि नै परमप्रभुको मानिसहरू अनि परमप्रभुको नजरमा जे गलत छ त्यो गर्ने मान्छेहरूले चाहिँ नि एक आपसमा युद्ध गरेको कुराहरू छ। तर 20 पदमा आउँदै गर्दाखेरि नि जसै यहोशापातलाई के कुरा थाहा भयो भन्दै गर्दाखेरि नि अम्मोनी, मोआबी, सेईर पर्वतका मानिसहरू मसँग लडन्त गर्नको लागि, मसँग युद्ध गर्नको लागि आउँदैछ, हामीसँग युद्ध गर्न आउँदैछ भनेर जब उनले थाहा पाए नि 22 पदमा के भन्छ भन्दै गर्दाखेरि नि प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी, सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो भनेर यो घटना छ, हामी सबैजनालाई थाहा छ। तर अझै अगाडि आउने हो भने 3 पदमा हामीले आउने हो भने नि यहाँनिर मजाको कुरा मैले के भेटाएँ भन्दै गर्दा यस्तो विवादको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भन्ने कुरा नि मैले यो कुरा थट्सलाई आउँदै गर्दा प्रभु यो कुरा मलाई दिँदै गर्नुहुँदा मैले यो कुरालाई भेटाउँदै थिएँ कि हाम्रो परिस्थितिहरूमा हामीले लड्दै गर्दाखेरि नि हाम्रो सिचुएसन्सहरू, हाम्रो केओटिक माहौलहरू हामीले हाम्रो अगाडि हुँदै गर्दाखेरि हामी के कुरालाई अठोट गर्छौँ, के कुरालाई हामी चुन्छौँ भन्ने कुरा मलाई पुरा हुन्छ नि के भन्छ ट्रिगर गरिरहेको थियो, मलाई पुरा च्यालेन्ज गरिरहेको थियो। अनि यो भिक्ट्रीको यो माहौलमा आउनुभन्दा अलिकति अगाडि हामीले यो कुरा पाउँछौँ कि के छ भन्दै गर्दा अगुवाई खोजे, परमप्रभुको अगुवाई खोज्नु चाहिँ नि तपाईँ मेरो लागि एकदमै इम्पोर्टेन्ट छ आजको समयमा। किनभने हाम्रो माहौल धेरै धेरै अस्तव्यस्त छ, हाम्रो माहौल, हाम्रो अगाडि परिस्थिति, हाम्रो थुप्रो कुराहरू छ, हामीलाई थाहा छ। अनि 20 अध्यायको 12 पदमा आउँदै गर्दा के भन्नुहुन्छ यहोशापातले भने नि यो दलको सामना गर्न हामीसँग केही पनि शक्ति छैन, हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी हाम्रो आँखा तपाईँतर्फ उठाउँछौँ। आमेन, आमेन। अनि भजन सङ्ग्रह 121मा पनि हामीले हेर्ने हो भने त्यहाँनिर दाउदले एउटै कुरा भन्छ, म मेरो आँखालाई पर्वततिर उचाल्छु, किनकि मेरो गुहार चाहिँ नि पर्वतहरूबाट नै आउँछ, मेरो लागि उत्तर चाहिँ पर्वतहरूतिरबाट आउँछ, मेरो लागि एन्सर चाहिँ माथिबाट नै आउँछ। चाहे मेरो आँखा अगाडि माहौल जस्तो सुकै भए तापनि, हाम्रो परिस्थितिहरू जस्तो सुकै भए तापनि, हाम्रो गोजीमा पैसा नहुँदै गर्दाखेरि पनि, अनि हामीलाई थुप्रो सिचुएसनले हामीलाई त्यो बाटो भएर हामीले जाँदै गर्दा पनि तपाईँ अनि मैले चाहिँ फर्स्टमा चाहिँ नि 3 पदले के भन्छ भन्दै गर्दा अठोट, के कुरालाई अगुवाई गर्ने, के कुरालाई कसको अगुवाई खोज्ने। तपाईँहरूलाई म आजको यो आराधनामा जाँदै गर्दा उत्साह पनि दिन चाहन्छु, at the same time challenge पनि गर्न चाहन्छु। के कुरालाई तपाईँले अगुवाई खोज्दै हुनुहुन्छ, के कुरालाई तपाईँ अगुवाई खोज्दै हुनुहुन्छ, के कुरा तपाईँलाई डोर्याउँदैछ, त्यो कुरालाई म तपाईँहरूको माझमा राख्न चाहन्छु। अनि अर्को कुरा भनेको आँखा, हाम्रो आँखालाई, हाम्रो मनलाई, हाम्रो स्पिरिटलाई कसतिर फर्काउँदैछौँ, माथितिर फर्काउँदैछौँ कि हाम्रो दायाँ बायाँलाई हेर्दैछौँ भन्ने कुरा। अनि अन्तिममा हामीलाई थाहा छ, परमप्रभुको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो। आमेन। र उनीहरू परास्त भए भनिकन वचनले भन्छ। सो आजको यो दिनमा हामी प्रशंसा आराधना सभामा हामी छौँ। तपाईँलाई म यही भनिकन उत्साह गर्न चाहन्छु, हाम्रो माहौलले हामीलाई फरक पार्दैन। आमेन।
आमेन।
हाम्रो सिचुएसन्सले हामीलाई फरक पार्दैन। हाम्रो आँखा हामी माथि उठाउन हामी छोड्दैनौँ। हामी प्रशंसाको चर्को आवाज हामी निकाल्न हामी छोड्दैनौँ, किनकि नि हामीसँग युद्ध गर्न आएको मानिसहरूलाई प्रभुले अलरेडी हामीलाई भिक्ट्री दिइसक्नु भएको छ। हामीसँग युद्ध गर्न आएको मानिसहरूको विरुद्धमा प्रभुले हामीलाई अघिबाटै हामीलाई विजय दिइसक्नु भएको छ। सो यति बेला हाम्रो स्थानहरूमा हुनसक्छ भने फ्री भइकन, एकदमै तपाईँहरू स्वतन्त्र भइकन हामी अगाडि आइकन हामी आराधना गर्नेछौँ। अनि हामीलाई यो विश्वास छ, हामीलाई के जान्दछौँ, हामीलाई के प्रभुले हामीलाई के उत्साह गर्दै हुन्छ भने नि प्रशंसाले माहौल बदल्छ। आमेन। हामी सबैजनाले भन्दैन, हातलाई स्वर्गतिर उचाल्दै, प्रशंसाले माहौल बदल्छ।
प्रशंसाले माहौल बदल्छ।
प्रशंसाले माहौल बदल्छ।
प्रशंसाले माहौल बदल्छ।
कस्तो मिठो कुरा छ। प्रशंसाले पक्का पनि हाम्रो माहौललाई बदल्छ। हाम्रो स्थानहरूमा खडा हुन यति बेला म हाम्रो दाजुभाइ, हाम्रो वर्सिप टिमलाई म यति बेला सहयोग गर्नको लागि म हेल्प माग्दैछु, हामीलाई सहायता गर्नुहुन्छ उहाँले।
प्रशंसाले माहौल बदल्छ, स्वर्गलाई यस ठाउँमा ल्याउँछ। प्रशंसा गरौँ येशूको, उहाँ योग्य।
प्रशंसाले माहौल बदल्छ।